ल साथीहरू, हामी चाहिँ रोडमा पनि आइसक्यो। म चाहिँ हिँड्दैछु, गाडी आउँदैन हौ साथीहरू है। अनि मैले चाहिँ यो रेफर पनि बनाएर आइसकेँ। अनि त्यही हो साथीहरू, आज साझा खायौँ। फेरि पनि सबैजनालाई हेलो एन्ड नमस्ते साथीहरू, back to our my YouTube channel. I hope हजुर पनि सन्चै हुनुहुन्छ होला, म पनि एकदमै सन्चै भन्नुपर्छ है। अनि आज चाहिँ म बिहान बिहानै भिडियो बनाइरहेको छु है। यसको नि कारण छ नि त, बिहान भर्खर 6 बजी उठ्न चाहिँ म 5:50तिर उठेँ, अनि अहिले चाहिँ 6 बजिसक्यो साथीहरू। अनि त्यसपछि म चाहिँ अब आजको भिडियो चाहिँ के कस्तो हुन्छ अन्तिमसम्म हेर्नु होला। अनि के को बारेमा कस्तो भिडियो भनेर त थाहा पाइहाल्नुहुन्छ। भिडियो अन्तिमसम्म हेरेर साथ सपोर्ट माया। अनि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानल सब्सक्राइब गरिदिनु होला साथीहरू। त्यही हो, अब म चाहिँ लुगासुगा लाउनुपर्छ, अनि अब यहाँ भाँडासाँडा माझिदिएर सबै सामानहरू ठिक पार्नुपर्छ है। कहाँ जाँदैछु त्यो त तपाईँहरूलाई थाहा नै भइहाल्छ साथीहरू। ल साथीहरू, हामी चाहिँ घरबाट निस्किसक्यौँ। आमा चाहिँ अगाडि गइसक्यो। आमा र म चाहिँ खास गरी कहाँ जान्ला भन्दाखेरि आमालाई जचाउनुको लागि आमा र म चाहिँ काठमाडौँ जान लागेको हो। अनि त्यसपछि त्यहाँबाट आमाको चाहिँ 5-6 वर्ष अगाडि मुटुको अपरेसन गरेको थिएँ, 6-6 महिनामा जचाइरहनु पर्थ्यो, तर गएको थिएन। त्यही भएर अहिले जान लागेको साथीहरू हामी चाहिँ है। अनि म चाहिँ फेरि के अरे त्रिशुली पुगेर अनि रेफरको कार्ड बनाएर सारेर, त्रिशुलीको छ नि त बिमा त, अनि रेफर गरेर फेरि म जानुपर्ने हुन्छ। त्यही भएर म चाहिँ अब यहाँ गाडी चढेर फेरि त्रिशुलीमा झरेर अनि जानुपर्छ साथीहरू उता, अनि जानुपर्छ हस्पिटल। हस्पिटल जानुपर्ने हुन्छ साथीहरू, त्यही हो। अनि हाम्रो आन्टी उहाँ हुनुहुन्छ। के अरे भाले छ क्या हाम्रो यहाँ, फेरि भाले बेचिदिने रे यहाँको अङ्कलले, अनि त्यही भएर भाले लिएर जान लाग्छन् है। ल भालेलाई पनि देखाउनु पर्यो। साथीहरू हेर्नुहोस्, बिक्रीमा थियो त भन्दै थिएँ त मैले, तपाईँहरू कोही नि किन्न आएनन्। अनि त्यसपछि त्यहाँबाट अब एउटा मात्रै भाले छ, त्यो त हामी आएपछि काट्ने रे होइन। अनि त्यही हो साथीहरू, अब त्यस्तै हो। बरु गाडी आज जस्तो हौ माइल दाइको जिप जिपेको क्या साथीहरू, त्यसमा जान लाग्यो हामी चाहिँ अब। ल साथीहरू, हामी चाहिँ रोडमा पनि आइसक्यौँ है। अब गाडी कुर्नुपर्ने हुन्छ एकछिन, अहिले त धेरै बेर कुर्नु पर्दैन होला, किनकि उतै माथि करा जस्तो लागेको थियो के अरे है। अनि त्यही हो साथीहरू। अनि आमा नि आउँदैछन्। अनि हाम्रो दिदीलाई कोसेली चाहिँ उता आलु छ कि पखान मैले हाम्रो अङ्कलले ल्याइदिनु भयो एक बोरा आलु हौ साथीहरू, इस एक बोरा आलु छ, लगिदिनु लगाएको कोसेली यो। अनि घिउ पनि होला एक माना, त्यही हो साथीहरू। यस्तै हो, गाडी कुर्दा कुर्दै दिन जान्छ हो। छ्यात्तै पनि अघि दिदीले थर्काइरहेको थियो क्या साथीहरू मलाई, त छिटो हिँड्नु पर्दैन अरे मलाई त साथीहरू। अनि मैले पनि भन्दै, मैले त त्यो गाडी त आएन, सुरुमा जाने गाडी त आएन, केमा आउने हो र भन्दा क्या साथीहरू। मैले को भन्दा के काम रे क्या चाहिँ। अनि साथीहरू गाडीबाट ओर्लेर चाहिँ म हस्पिटल जाँदैछु होइन, यो लिएर ऊ गर्नु पऱ्यो नि त रेफर। साथीहरू म चाहिँ हिँड्दैछु, गाडी आउँदैन हौ साथीहरू। अनि हिँड्दै हिँड्दै यता फुलबारी पनि आइसक्यो। अब यहाँ बसेर एकछिन वेट गर्छु अनि आइहाल्छ साथीहरू, अनि वहीँ गएर भेटौँला है त। अनि साथीहरू म चाहिँ हस्पिटल पनि आइसकेँ। अनि हस्पिटल चाहिँ यहाँ केही खुलेको छैन क्या, के अरे 10 बजीदेखि खुल्छ नि त सबै। अनि भर्खर 9:30 त भयो। अब म एकछिन वेट गर्नुपर्छ साथीहरू, अनि त्यसपछि काम गरेपछि भेटौँला साथीहरू है। अनि मैले चाहिँ यो रेफर पनि बनाएर आइसकेँ। अनि यो चाहिँ आज नहुने रहेछ क्या, फेरि धन्न बनाइदिनु भयो। यो चाहिँ खासमा आज बिदा रे, अनि ओपिडी उताको ऊ खुल्दैन, बिमारले आज केही काम गर्दैन, खुल्दैन भन्नुभयो। अनि हेर्नु न, म त आजै जान लागेको भने, अनि जचाउन फेरि उता नि खुल्दैन भने, जचाउन त आज होइन भोलितिर हो भने मैले चाहिँ। अनि उहाँले चाहिँ त्यो सोधपुछ कक्ष भन्नेमा चाहिँ सोधेको त्यो दाइलाई, अनि त्यसपछि उहाँ दाइले चाहिँ लेखिदिनु भयो है। उहाँलाई चाहिँ धेरै धेरै धन्यवाद। मैले उहाँ पनि thank you भनेर हुन चाहिँ साथीहरू है, उहाँसम्म पुगोस् यो भिडियो रे क्या अझ। अनि उहाँले चाहिँ बनाइदिनु भयो यो एउटा पेपर बनाउनको लागि म यहाँ थिएँ, नत्र हामी डाइरेक्ट काठमाडौँ जान्थ्यौँ क्या साथीहरू, उताबाटै जान्थ्यो के अरे हामी त्यो माइला दाइको गाडीमा आएको थियो, त्यसमै जान्थ्यो। फेरि अब यता रेफर बनाउनु पर्ने भएर म चाहिँ त्रिशुलीमा ओर्लेर अनि आमालाई पनि त्यहाँ त्रिशुलीमा राखेर म चाहिँ यता बिमाको कार्ड बनाएँ, यो रेफर पनि बनाएर आइसकेँ साथीहरू। अब म फेरि ढुङ्गे जान्छु, अब माइक्रोहरू आउला अनि म ढुङ्गे जान्छु साथीहरू। अनि बहिनी साथीहरू, बहिनी पनि उता आइरहेछ, अनि अब ढुङ्गे गएर भेटौँला है त साथीहरू। चाहिँ बसिरहेको थियो साथीहरू। अनि यो बस आयो, अब यो के अरे ढिकुरी हुँदै जान्छ अरे। अब यसमै जानुपर्छ हामी चाहिँ, अगाडि सिट पनि दिनुभएको। अब हामी यसमा जान्छौँ साथीहरू। एकछिनपछि यहाँ खाना खाइरहनु भएको क्या, त्यही भएर। अनि साथीहरू हामी चाहिँ आइसकेका छौँ यहाँनिर। अनि दिदीलाई कुरिरहेको छौँ हामी चाहिँ। म चाहिँ यहाँ दिदीलाई कुरेर बसिरहेको छु, तर दिदी नै आउनु। अनि साथीहरू बल्ल बल्ल आइपुग्यो दिदीको रुम पनि। कति दिदीहरू 4 बज्न आँटिसकेछ है। के अरे हामी ढुङ्गेबाट हिँड्दाखेरि कति 10 बजेको थियो। अनि त्यहाँ आएर कस्तो गाह्रो भयो साथीहरू, हेत्तेरिका गाह्रो छ हौ, गाह्रो छ साथीहरू, यस्तै छ जिन्दगी। अनि दिदी पसल जानुभएको, दिदीको नन्द दिदी पसल जानुभएको, अब खाजा साजा खानुपर्ने हुन्छ, भोक नै लागिरह नि त, अनि केही नै खाएन। अनि लास्टै गर्मी पनि त्यस्तै गाह्रो हेत्तेरिका साथीहरू। अनि त्यही हो साथीहरू, खाजा साजा खायौँ। अनि त्यसपछि ऊ सन्तोषी दिदीको रुम आएको यसो। अनि त्यसपछि त्यही हो साथीहरू, आज त धेरै थकिया, गाह्रो पनि भइरह साथीहरू है। 3 4 4 4.5 घन्टा जति लाग्यो होला यहाँ रुमसम्म आइपुग्दाखेरि।
मलाई कतिको मिस गर्यौ त तिमीले? भन न, म घरमा नहुँदा कति मिस गर्यौ?
सम्झिन्थेँ मैले, मिस गर्थेँ,
सम्झिने मात्रै हो, तर यसले मलाई कल मेसेज चाहिँ केही गर्दैन थियो है फेरि।
त्यस्तो होइन।
यस्तो चाहिँ हो फेरि।
त्यही हो साथीहरू, अब आजको भिडियो यति नै साथीहरू। किप वाचिङ, किप सपोर्टिङ साथीहरू, सबैजना साथीहरूलाई बाई। अनि च्यानलमा नयाँ हुन्छ भने च्यानल सब्सक्राइब चाहिँ गरिदिनु होला है साथीहरू। फेरि पनि एकचोटि सबैजनालाई बाई बाई।